एमालेलाई एक्ल्याएर देखाउन सत्तारूढ दल गठबन्धनलाई केपी शर्मा ओलीको चुनौती। एमसीसीको घोर विरोध गर्न नेकपा एकीकृत समाजवादी पार्टी निकट जनवर्गीय संगठनको आह्वान। उपाध्यक्ष फातिमा नेपालमा हुँदै एमसीसी पारित गर्ने देउबाको तयारी, देउबाको दाउमा प्रचण्ड नै तगारो। माओवादी केन्द्रमा नयाँ कार्यविभाजनपछि मच्चियो भाँडभैलो, पार्टी नै फुट्ने संकेत। कुकुरलाई घिउ नपचे जस्तै प्रचण्ड र माधव कुमार नेपाललाई वाम एकता पचेन नेता महेश बस्नेत। उपेन्द्र यादव, माधव कुमार नेपाल सहित पूर्व माओवादी नेताहरूबीच पार्टी एकताबारे छलफल चलिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी नेपालको हितमा छ, संसदबाट अनुमोदन गरिहाल्न पर्छ पूर्व अर्थमन्त्री रामशरण महत। सभामुख अग्निप्रसाद सापकोटालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न, तपाई गठबन्धनको मतियार कि एमाले विरुद्ध जालजेल गर्ने मोहरा? एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको प्रस्ताव ठाडै अस्वीकार गरेपछि तनावमा देउबा। सत्ता साझेदार दलका तीन विद्यार्थी संगठनद्वारा एमसीसीको विरोध प्रदर्शन, प्रतिकारको चेतावनी। संगठनको आह्वान। उपाध्यक्ष फातिमा नेपाल आउँदै एमसीसी पारित गर्ने तयारी, देउबाको दाउमा गठबन्धन नै तगारो। देउबाले श्रीमती र छोरा प्रयोग गरेर सेटिङ गरिरहेका छन्, यो मापसेको सरकार हो महेश बस्नेत। दोस्रो संसद विघटन गर्नु केपी शर्मा ओलीको बाध्यता थियो नेता सुभाष चन्द्र नेमाङ। एमसीसी विरुद्ध अमेरिकी दूतावास अगाडि प्रदर्शनमा उत्रेका अखिल क्रान्तिकारीका नेता तथा कार्यकर्ता पक्राउ। अग्निप्रसाद सापकोटा सभामुख हो कि एमाले विरोधी षड्यन्त्रको अखडा हो केपी शर्मा ओली? 15 महिनापछि काङ्ग्रेस सरकारलाई खोजेर पनि भेटाउन सकिँदैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आफ्नै बुहारीलाई सपार्ने कामतिर लाग्नेमा सक्रिय हुने छैनौँ, हाम्रो अभियान देश बनाउने हो अध्यक्ष केपी शर्मा ओली। र एकाबिहानै पुष्पकमल दाहाल प्रचण्ड सहित यी चार दलले लिए एमसीसी विरुद्ध मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। अबको 5 वर्षपछि हामीलाई यो सोचेर पछुतो नहोस् कि त्यो बेला हामीले एकजुट भएर एमसीसी विरुद्ध लडेको भए आज यो दिन हालत आउने थिएन। तसर्थ आजै बोलौँ, आजै एकजुट बनाऔँ, देशको स्वाधीनताका खातिर देश विदेशी एजेन्टहरूसँग आजै लडौँ हो। दर्शकबिन, तपाईँहरूले त्यसैले कमेन्ट बक्समा गई नो एमसीसी भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी को विरुद्धमा कुन कुन ठाउँबाट को को हुनुहुन्छ, आफ्नो नामसहित कुन देशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरू, हामी बहुमत आन्दोलनको तयारी गरिरहेका छौँ, सोही स्थितिले पनि तपाईँहरूले अवश्य पनि कमेन्ट गरी यसलाई अवश्य विरोध गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी की उपाध्यक्ष फातिमा नेपालमा हुँदै एमसीसी पारित गर्ने तयारीमा देउबा लागेका छन् भने देउबाको दाउमा गठबन्धन नै तगारो र पुष्पकमल दाहाल प्रचण्ड नै भारी पर्ने देखिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन सहित पारित गर्ने विषयले सत्ता गठबन्धन भित्रै विवाद निम्तिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाले जसरी पनि एमसीसी पारित गर्ने तयारी गरिरहेका बेला सत्तारूढ दल गठबन्धन भित्र विवाद चर्किएको छ भने सरकार समेत ढल्ने संकेत गरिसकेको छ। 5 दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सरकारभित्र एमसीसी को विषयलाई लिएर विवादको निकै चाङ चुलिएको छ। तत्कालीन शेरबहादुर देउबाको नेतृत्वमा सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते एमसीसी सम्झौता गरेका थिए भने 50 करोड अमेरिकी सहयोगको एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा सम्झौता भए पनि हालसम्म पनि संसदबाट अनुमोदन नहुन सकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी निकट जनवर्गीय संगठनहरूले एमसीसी को सम्झौता विरुद्ध घोर विरोध गर्न आह्वान गरेका छन्। सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सरकारले एमसीसी सम्झौता पारित गर्ने उद्देश्यले सांसद अधिवेशन आह्वान गरेको र एमसीसी आयोजनाका उपाध्यक्ष फातिमा सुमरको हुने भनिएको नेपाल भ्रमणले आफूहरूलाई थप साशङ्कित बनाएको उल्लेख गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले अवस्था जटिल आएको भन्दै अलर्ट रहन समेत नेताहरूलाई निर्देशन दिएको छ। एमसीसीको सुरुवातीमै चर्को विरोध गर्ने मध्येको दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओलीले त माओवादीका तर्फबाट सभामुख भएका अग्निप्रसाद सापकोटा र पूर्व सभामुख कृष्णबहादुर महराकै कारण संसदमा एमसीसी अगाडि बढ्न नदिएको बारम्बार आरोप लगाउँदै आएका थिए। अहिले पनि सो पार्टीका अधिकांश नेताहरू एमसीसी सम्झौता संशोधन बिना अनुमोदन गर्न नहुने पक्षमा उभिएका छन् भने पूर्व सभामुख एवं हाल माओवादीका प्रवक्ता समेत रहेका कृष्णबहादुर महराले एमसीसी बारे जटिल अवस्था आएको बताएका छन्। सोमबार राति प्रादेशिक अस्पताल तुलसीपुरमा भएको भेटघाट कार्यक्रममा बोल्ने क्रममा महराले एमसीसीलाई लक्षित गर्दै भने अहिले मुलुक अर्को परिस्थितिमा आएको भन्दै तर अहिले पनि अवस्था जटिल रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत एमसीसी बारे 9 दलका केही फरक रहेका छन् भने माओवादी केन्द्रले यति बेला तीव्र डटेर प्रतिवाद गर्ने समेत संकेत देखाइसकेको छ। दर्शकबिन, यति बेला माधव कुमार नेपाल मौन बसे तापनि उनी पक्षीय जनसङ्गठनलाई विरोध गर्न लगाएको समेत कुरा भइरहेको छ। एमालेबाट अलग भएर बनेको सांसदको चौथो ठुलो दल बनेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी एमसीसी बारे हालसम्म मौन भए तापनि हिजो जनवर्गीय संगठनले विरोध गर्न अपिल गरेको छ। यद्यपि एमालेमै रहेका बेला यो पार्टीका नेता माधव कुमार नेपाल सहितका झलनाथ खनाल लगायतले एमसीसी सम्झौता संशोधन बिना अनुमोदन गर्न नहुने अडान राखेर एमसीसीलाई समेत पर उछिट्याइदिएका थिए। झलनाथ खनाल त नेकपाबाट गठित अध्ययन कार्यदलको संयोजक नै थिए। उनको कमिटिले संशोधन बिना एमसीसी पारित गर्न नहुने निष्कर्ष समेत निकालेको थियो। पार्टी विभाजनपछि नेपाल नेतृत्वको पार्टीले अहिलेसम्म पार्टी बैठकमा एमसीसी बारे कुनै छलफल गरेको छैन। स्थायी समिति सदस्य समेत रहेका डाक्टर बेदुराम भूषालले एकीकृत समाजवादी पार्टीमा एमसीसी बारे अहिलेसम्म कुनै छलफल नभएको बताए तापनि एमसीसी सम्झौता बारे माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले ठोस नीति सार्वजनिक नगरिरहेकै बेला सोमबार सो पार्टी निकट विभिन्न 13 जनसङ्गठनले संयुक्त विज्ञप्ति जारी गर्दै एमसीसी सम्झौता उल्लेख गरिएका विभिन्न प्रावधानको घोर विरोध गर्न समेत चेतावनी दिइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई एक्ल्याएर देखाउन सत्तारूढ दल गठबन्धनलाई चुनौती दिएका छन्। राष्ट्रिय युवा संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको बृहद युवा भेलामा बोल्दै ओलीले चुनाव नजिक आइपुग्यो आयो, एमाले प्रवेश गर्नेहरू लहर बढेर जाने दावी गरेका छन्। आफ्नो पार्टीलाई कसैले पनि एक्लाउन नसक्ने उनले बताएका छन् भने ओलीले भने एमाले एक्ल्याएर ठेगाना लगाउँछु भनेर धेरै ठाउँमा भन्ने गरेका छन्। एमाले कतिको एक्लिँदैछ आज देख्नु भएको छ नि युवाहरूको जोस। आज कति ठाउँ युवाहरू एमालेमा प्रवेश गरिरहेका छन्। यो त एउटा ठाउँ अन्य ठाउँमा दैनिक प्रवेश गरिरहेका छन्। यो प्रवेशको लहर चल्दै जाँदैछ, केपी शर्मा ओलीले बताएका छन्। जति जति चुनाव नजिक आउँछ त्यति त्यति एमाले प्रवेशको लहर चल्दै जान्छ। म किरणलाई भन्न चाहन्छु, महेशलाई भन्न चाहन्छु, टोपीहरू सिलाइ राख्नुहोस्, लाखौँ लाख टोपीहरू सिलाइ राख्नुहोस्, तर यस्तो सानो होइन, ठुल्ठुला पनि, तर टोपी सिलाइ राख्नुहोस्, तोड्दा नतोडिने, फोड्दा नफोडिने एमाले बनाउँछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई एक्लाएर देखाउन सत्तारूढ दल गठबन्धनलाई चुनौती समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका युवा नेता महेश बस्नेतले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले धेरै ठाउँमा पराजय बेहोर्नुपर्ने टिप्पणी गरेका छन्। यसैबीच कुकुरलाई घिउ नपचे जस्तै प्रचण्ड र माधव कुमार नेपाललाई वाम एकता नपचेको समेत उनले आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाका लागि महेश बस्नेत टाउको दुखाइ बनेको भन्दै उनले काङ्ग्रेस धेरै ठाउँमा हार्ने बताएका हुन्। उनले च्याखो च्याप्नेहरू नेकपा माओवादी केन्द्र र माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी हालत के होला भनेर समेत प्रश्न गरेका छन्। प्रधानमन्त्रीको टाउको दुखाइ महेश बस्नेत रहेछ, भक्तपुर आएर हराउँछु भन्नुभएछ। महेश बस्नेतले भने आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस धेरै ठाउँमा हार्नेछ, पछिल्लो गतिविधिले अझै देखाउनेछ, अझै हेर्नेछ, अझ माओवादी र यसको हालत के होला भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री रामशरण महतले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा भएको बताएका छन्। यसैबीच सन् 2017मा भएको सम्झौता अनुसार 50 करोड डलर अनुदान लिँदा नेपालको कुनै पनि रक्षा वा सैन्य दायित्व वहन गर्नुपर्ने र एमसीसी इन्डो प्यासिफिक स्टेट्सको अङ्ग नभएको महतले निष्कर्ष निकालेका छन्। दर्शकबिन, अन्तत एमसीसी नेपालको हितमा छ, संसदबाट अनुमोदन गर्नै पर्छ उनले यस्तो बताएका छन्। एमसीसी लागू भए नेपालमा अमेरिकी सेना आउँछ, सैन्य गठबन्धनमा बस्नुपर्छ भन्ने लगातारका धारणा भरमपूर्ण छन् उनले बताएका छन्। त्यसलाई चिरेर एमसीसी कार्यान्वयन गर्नुपर्छ, यो बिल्कुल नेपालको हितमा छ भन्दै रामशरण महतले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच अन्तत एमसीसी पास गर्न लागि भन्दै सत्तारूढ दल नै आन्दोलित बनेको छ। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पास गर्न लागेको भन्दै सत्तारूढ दल गठबन्धनकै दल आन्दोलनमा उत्रिएको हो। सत्तारूढ दल गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसीसी सम्झौता पास गर्न लागेको भन्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेको छ। जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै एमसीसी पास गर्न लागेको भन्दै सरकार विरुद्ध पार्टीले आन्दोलन गर्ने जानकारी दिएका छन्। विभिन्न खालका चार खाले आन्दोलन गर्ने उनले चेतावनी दिएका हुन्। दर्शकबिन, अहिले 22 राजनीतिक दल तथा संगठन, पत्रकार जगत, नागरिक समाजबाट समेत यसको व्यापक विरोध भइरहेको छ र सङ्घर्ष हुँदै आएको भन्दै राष्ट्रिय जनमोर्चाले एमसीसीका उपाध्यक्षको आगमन, नेपालले एमसीसी पारित गर्न दिएको दबावका विरुद्ध र स्वयं गठबन्धनको सरकारलाई सचेत पार्न यही भदौ 22 गते अर्थात् आज देशव्यापी विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त दिन जिल्लामा विरोध सभा, जुलुस, कोण सभा, अन्तर्क्रिया गोष्ठी आदि कुनै पनि प्रकारको विरोध कार्यक्रम गर्न पार्टीका कार्यकर्ताहरूलाई जनमोर्चाले निर्देशन समेत दिएको छ। त्यसैबीच एमसीसी हिन्द प्रान्त क्षेत्रका देशहरूमा चीन विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको समेत बताइएको छ। दर्शकबिन, यता भने सत्ता गठबन्धनमा आबद्ध माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले नै गृहमन्त्री बालकृष्ण खाँडको पुतला जलाएको छ भने सोमबार दिउँसो अनिरासु बिउका अध्यक्ष सुरेश पराजुलीको नेतृत्वमा राजधानीको मिन भवनमा भेला भएका विद्यार्थीहरूले गृहमन्त्रीको पुतला जलाएका हुन्। सो क्रममा गृह मन्त्रालयको आइतबार जारी गरेको विज्ञप्ति पनि जलाएका थिए भने भारतीय नरेन्द्र मोदीको समेत पुतला जलाएकोमा गृह मन्त्रालयले चेतावनी समेत दिएको थियो। दर्शकबिन, यसैबीच यता सरकारले एमसीसी बारे विरोध नगर्न भन्दै चेतावनी दिइरहेका बेला अमेरिकी दूतावासले भने आफ्नो मत राख्ने अधिकार लोकतन्त्रमा हुन्छ भन्दै आन्दोलन गर्न बताएको छ। अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता बारेमा तथ्यका आधारमा बहसलाई स्वीकार गर्ने जनाएको छ भने नेपाल सरकारले एमसीसी लक्ष्य विरोध नगर्न सार्वजनिक रूपमै अपिल गरिरहेका बेला दूतावासले शान्तिपूर्ण तरिकाले आफ्नो फरक मत राख्ने अधिकार लोकतन्त्रमा र जनताहरूमाझ रहेको बताएको छ। दर्शकबिन, यसैबीच यता एमसीसी विरुद्ध नारा लगाउँदै संसद भवन अगाडि नै टायर जलाइएको छ। एमसीसीको विरोध गर्दै अज्ञात समूहले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि टायर बालेर विरोध गरेका छन् भने 4-5 जनाको समूहमा आएका केही व्यक्तिहरूले संसद भवनको गेटमै अगाडि टायर बालेर विरोध प्रदर्शन गरेका थिए।